Alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र मैले जब जब मेरो च्यानलमा 125 सिसी बाइकको भिडियो हाल्छु, त्यहाँ चाहिँ दुईवटा तिनवटा क्वेसन चाहिँ एकदम आउनुहुन्छ के तपाईँले सोध्नुहुन्छ। नम्बर वान क्वेसन भनेको चाहिँ हुन त आजकलको 125 सिसीको बाइकलाई पनि अलमोस्ट तपाईँको 3 लाख, 3 लाख माथि पर्छ है। सो साथीहरूले सोध्नुहुन्छ कि जब 125 सिसीको बाइकलाई पनि 3 लाख हाल्नु के सही छ त भन्नुहुन्छ। सेकेन्ड भनेको चाहिँ हाम्रो यो 125 सिसीको बाइक होइन बजेटमा त आउँछ, बट यसमा कतै लङ राइड गर्नुपर्दा उकालो डाँडातिर जाँदाखेरि के यसको पावर इनफ छ त, त्यो क्वेसन सोध्नुहुन्छ। र थर्ड भनेको चाहिँ हामी जस्तो मिडल क्लासहरूले चाहिँ अलिकति पावरफुल राम्रो बाइक चाहिँ चढ्न नपाइने हो भनेर सोध्नुहुन्छ है त। सो अलराइट गाइज, आजको भिडियोमा चाहिँ यो तिनटै क्वेसनको चाहिँ एन्सर हामीसँग रहेको छ। So this is all new Apache RTR 200 4V है त। सो आजको भिडियोमा म तपाईँलाई यसको लेटेस्ट प्राइस र स्पेक्सको बारेमा जानकारी दिनेछु र किन यो बाइक चाहिँ हाम्रो बजेटमा एकदम फिट छ र बेस्ट भ्यालु फर मनी छ, त्यसको लागि आज म अलिकति जस्टिफाई गरिदिन्छु है त। सो अलराइट साथीहरू, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ म तपाईँलाई यसको एउटा सर लुक्स देखाइदिन्छु, त्यसपछि म तपाईँलाई स्पेक्स र अरू प्राइस र डिटेलको बारेमा जानकारी दिउँला है त। So first of all looks wise हेर्ने हो भने this is the absolutely good looking bike. यहाँ तपाईँले देख्नु होला आरटिआरको होइन स्टिकर पाउनुहुन्छ। Then यहाँ रेड कलरको जुन यो ग्राफिक्स ब्ल्याकमा लुक्स ब्युटिफुल। Then यहाँ तपाईँको क्रोममा होइन अलिक म्याट अलिकति ब्रस एल्युमिनियम जस्तो चाहिँ हर्सको लोगो आएको छ। Then फ्रन्टबाट हेर्न सक्नुहुन्छ। So this is how look like. तपाईँको एलइडी डिआरएल रहेको छ, एलइडी हेडलाइटहरू सब आउँछ है त। सो लुक्स वाइज चाहिँ एकदम राम्रो रहेको छ। र तपाईँको टायरहरू यस्तो हुनुहुन्छ, चक्काहरू होइन डुवल डिस्क आउँछ क्यारे। र अहिले के के छ फिचरहरूको बारेमा भनिदिन्छु। एकचोटि चाहिँ जस्ट तपाईँ चाहिँ यसको चाहिँ लुक्सहरू चेकआउट गर्नुहोस्। So this is how look like from the rear side, absolutely gorgeous है त। Dual barrel exhaust, split seat, then you will get the RTR 200 4Vको sticker also looks beautiful. Then यहाँ चाहिँ हाम्रो हल्का ग्राफिक्स, then Apache लेखेको छ है त। र ठिक छ। र यताबाट हेर्नुहोस्, अब स्प्लिट सिट, नम्बर सिटहरू आउँछ होइन, देख्नु होला। ग्राब रेल पनि तपाईँको अल मेटलमा आउँछ। Then यो स्प्लिट सिट ब्युटिफुल। Then यो फ्युल ट्याङ्क अलिकति दामी छ है, साइनिङ ब्ल्याक, साइनिङ रेड होइन, यो ग्राफिक चाहिँ सही छ। Then यहाँ आरटिआर 200को ब्याजिङ आएको छ थ्रीडीमा। Then यो एब्सोल्युटली गर्जियस तपाईँको digital instrument cluster, clip on handle bar. So bike चाहिँ एकदम एब्सोल्युटली किल्लर लागेको छ है। Then यो तपाईँको गियर बक्सहरू हेर्नुहोस्, लभली है त। ठिक छ। सो मैले चाहिँ अघि इन्ट्रोमै भनिसकेँ होइन, यसमा चाहिँ किन तपाईँको चाहिँ यो बाइक चाहिँ तपाईँको बेस्ट भ्यालु फर मनी हुनेवाला छ। र हुन त अब एउटा अलिकता छोटो भन्नुपर्दा चाहिँ आजकल तपाईँहरूलाई पनि थाहा छ होइन, अलिकति राम्रो स्कुटर लिन खोज्नुभयो भने तपाईँले 125 सिसीको स्कुटरलाई धरी तपाईँको चाहिँ 3,20,000, 3,30,000 पर्छ होइन। सो बट यो बाइक चाहिँ तपाईँको चाहिँ स्कुटरको आउने प्राइसमा तपाईँले यो बाइक पाउनुहुन्छ है। र आजकलको तपाईँको BS6 FI नयाँ 125 सिसीको बाइक लिनुभयो भने त्यसको प्राइस पनि तपाईँको चाहिँ 3 लाख माथि नै रहेको छ। र ठिक छ, यो बाइक चाहिँ भिडियो हुन त मैले अलरेडी मेरो च्यानलमा धेरै हालिसकेँ, बट एक दुईवटा क्वेसनहरू चाहिँ मलाई धेरै साथीहरूले गर्नुभयो कि है। सो बजेटमा एकदम राम्रो पावरफुल डबल राइड गर्ने, पाहाडतिर उकालोतिर अफरोडिङतिर जान कुन बाइक बेस्ट हुन्छ, अलिकति बजेटमा पनि आउने भन्नुहुन्छ है। सो त्यही भएर चाहिँ मैले यो बाइक लिएर आइसकेँ है अगेन। ठिक छ, प्राइसको कुरा गरिदिइहालौँ। र यो चाहिँ हाम्रो टिभीएस अपाचीको आरटिआर 200 4V 200 सिसीको बाइक हो र यसको प्राइस हुन आउँछ तपाईँको जस्ट 3 लाख रुपियाँ। यस, जस्ट 3 लाखमै तपाईँले चाहिँ यति दामी ब्युटिफुल पावरफुल बाइक लान सक्नुहुन्छ है त। सो किन भन्दाखेरि अब सिधै क्लियर कुरा है, नम्बर वान यो चाहिँ BS4 कार्बोरेटरवाला इन्जिन हो है, तपाईँको BS6 FI होइन, त्यही भएर नि यसको प्राइस अलिकति कम छ। र जहाँसम्म मलाई लाग्छ यो चाहिँ अलिकति हाम्रो ओल्ड मोडल हो कि, तपाईँको यदि इन्डियामा हेर्नुभयो भने इन्डियाको आएको जस्तो तपाईँको त्यो फुल्ली अपडेटेड मोडल होइन, यो अलिकति ओल्ड स्टक भएकाले तपाईँलाई चाहिँ म्यासिभ अलमोस्ट लाइक 1 लाखको डिस्काउन्ट छ कि यो बाइकमा है। र त्यति मात्र नभएर तपाईँले यो बाइक लिनुभयो भने हाम्रो मालासेरी टिभीएस मोटर्सले तपाईँलाई 6वटा फ्री सर्भिस दिन्छ। त्यस्तै इन्जिनमा तपाईँलाई लाइफ टाइम इन्जिन वारेन्टी पनि दिन्छ यसमा, गजब छ। र त्यसपछि तपाईँको चाहिँ ब्याट्रीमा I think 6वटा फ्री सर्भिस पनि हुन्छ है त। र यो बाइक चाहिँ तपाईँले जस्ट फुल क्यास पेमेन्ट गरेर चाहिँ लान सक्नुहुन्छ। र यसमा चाहिँ फाइनेन्स चाहिँ दिएको छैन, पर्टिकुलरली यो मोबाइलमा यो मोडलमा चाहिँ हाम्रो मालासेरी टिभीएस मोटर्सले फाइनेन्स दिएको छैन। बट तपाईँ यदि एक्सचेन्ज गर्न चाहनुहुन्छ नि, यस एक्सचेन्ज चाहिँ एभाइलेबल छ है त। सो लुक्स चाहिँ एकदम गजबको छ कि तपाईँलाई 3 लाखमा तपाईँले 200 सिसीको बाइक दिएको छ कि यति पावरफुल इन्जिन है। त्यति मात्रै होइन कि यो बाइकमा अरू के के छ म तपाईँलाई भनिदिन्छु जान्छ है त। फर्स्ट अफ अल एकचोटि इन्जिनको कुरा गरिदिउँ होइन, तपाईँले मैले भनिहालेँ सिङ्गल सिलिन्डर 4 स्ट्रोक 4 भल्भमा तपाईँको BS4 कार्बोरेटरवाला इन्जिन आउँछ, जसले तपाईँलाई 20.8 पिएसको पावर र 17.25 न्युटन मिटरको टर्क निकालिदिन्छ है त। पावर चाहिँ गजबको रहेको छ। त्यसपछि यसमा 5 स्पिडको गियर बक्स आउँछ र टप स्पिड भनेको यो बाइकको चाहिँ अलमोस्ट लाइक तपाईँको चाहिँ 127 समथिङको हुनेवाला छ। र सबैभन्दा बेस्ट के छ भन्दाखेरि यो बाइकमा तपाईँलाई हेर्नुहोस् race tune RT slipper clutch दिएको छ कि, अनबिलिभल चाहिँ है, तपाईँलाई चाहिँ स्लिपर क्लच दिएको छ जस्ट 3 लाखमा है त। सो स्लिपर क्लच चाहिँ के हुन्छ, बेसिकली तपाईँको गियर सिफ्टिङ एकदम स्मुथ हुनेवाला छ, तपाईँको अप सिफ्ट डाउन सिफ्ट होइन, त्यसपछि तपाईँको एग्रेसिभ गियर डाउन सिफ्ट गर्दा पनि तपाईँको इन्जिन ब्रेकहरू इमिडिएटली लाग्ने, बाइकहरू झट्का खाने त्यस्तो हुँदैन है। एकदम मजाको स्मुथ तपाईँको gear up shift down shift हुनेवाला छ। र स्पेसली तपाईँले अफरोडिङ र ट्राफिकमा चलाउँदा चाहिँ यो बाइकमा तपाईँलाई कति पनि थकान हुनेवाला छैन है त। ठिक छ, बेस्ट यही भइहाल्यो। त्यसपछि फ्युल ट्याङ्कको कुरा गऱ्यो भने फर्स्ट अफ अल त तपाईँको फ्युल ट्याङ्क एकदम गर्जियस रहेको छ। फाइबर बडी प्यानलमा यहाँबाट रिफिल गर्न सक्नुहुन्छ र 12 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। माइलेज तपाईँको अराउन्ड लाइक 40को माइलेज हुनेवाला छ है त। ठिक छ, र स्पेसली तपाईँको यो जुन यो डिजाइन दिएको छ नि रेड एन्ड ब्ल्याकको, जुन यो लुक्स ब्युटिफुल छ है। र त्यसपछि अरू के छ यहाँ एक्सटेन्डेड हेर्नुहोस्, कार्बन फाइबरको यो लुक्स त गजब छ है। तपाईँको यहाँ पनि दिएको छ ग्राफिक्स है, 1 2, अनि यहाँ तपाईँको स्लाइटली यता जाँदाखेरि चाहिँ लुक्स चाहिँ गजबको छ है त। ठिक छ, अब हम यसको ग्राउन्ड क्लियरेन्सको कुरा गरौँ। अफरोडिङ गर्न मिल्छ कि मिल्दैन? अफकोर्स 180 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ, जुन चाहिँ नेपाली रोडको हिसाबले तपाईँले एकदम सफिसियन्ट रहेको छ। तपाईँले यहाँ इन्जिन काउल दिएको छ, तपाईँको लेग गार्डहरू सानो दिएको छ, गजबको हर्न आउँछ, दुईवटा हर्न आउँछ बाई the वेसमा तपाईँले देख्नुभयो होला। र त्यसपछि ओभरअल वेटको कुरा गर्ने भने हाम्रो बाइकको वेट रहेको छ 152 केजीको वेट हुनेवाला छ। र सिट हेर्नुहोस्, तपाईँको यसमा स्प्लिट सेट आउँछ, राइडरको लागि पिलियनको लागि लट्स अफ स्पेस रहेको छ। यहाँ अलिकति स्टेप अप छ बट not so bad है, त्यस्तो विधि खराब छैन। कुसन एकदम मिठो छ, ग्राब रेल हेर्नुहोस् दामी छ, रियर टेल लाइट तपाईँको अल एलइडीमा आउँछ। यहाँ तपाईँको नम्बर प्लेट, साइड इन्डिकेटर हेलोजनमा यहाँ तपाईँको चाहिँ रिफ्लेक्टर पनि दिएको रहेछ है त। ठिक छ, र अब बाइकको चाहिँ अरू बेस्ट के छ यहाँ म तपाईँलाई देखाइदिन्छु है त। 3 लाख प्राइसमा तपाईँलाई चाहिँ यहाँ तपाईँलाई टेलिस्कोप सोवाको सस्पेन्सन दिएको छ। सोवा अलिकति प्रिमियम ब्रान्ड हो। त्यति मात्र नभएर तपाईँको यो सस्पेन्सन चाहिँ तपाईँको चाहिँ एडजस्टेबल छ, देख्नुभयो, हार्ड र सफ्ट। यहाँ तपाईँले यसरी ट्विन गरेर चाहिँ यसलाई एडजस्ट गर्न सक्नुहुन्छ है त। एडजस्टेबल फ्रन्ट सस्पेन्सन, क्रेजी है। त्यसपछि त्यति मात्र होइन, 3 लाखमा तपाईँलाई कम्पनीले सिङ्गल च्यानल एबिएस दिएको छ, त्यही पनि सुपर मोटो। सो तपाईँको ब्रेकिङ सिस्टम चाहिँ वान अफ the best हुनेवाला छ है त। स्पेसली स्लिपरी रोडहरूमा चलाउँदा अथवा इमर्जेन्सी ब्रेक लगाउँदा चाहिँ तपाईँको चाहिँ this bike will the life saving है त। एन्टिलक ब्रेकिङ सिस्टम आउँछ दामी। त्यसपछि तपाईँलाई प्याडल डिस्क ब्रेक दिएको छ, नर्मल डिस्क ब्रेकभन्दा राम्रो भेन्टिलेटेड प्याडल डिस्क ब्रेक। यो चाहिँ अरू नर्मल डिस्क ब्रेकभन्दा चाँडै सेलाउँछ, ब्रेक लाउँदा धेरै तात्दैन। र यसको साइज रहेको छ 270 एमएमको म्यासिभ। देनपछि तपाईँलाई चाहिँ यसमा I think जहाँसम्म मलाई चाहिँ नाइलनको 90 बाई 90 सेक्सनको 17 इन्चको एलो will दिएको छ विथ यो तपाईँको रेड कलरको टचअप, लुक्स एब्सोल्युटली गर्जियस है त। फेन्डर तपाईँको टिभिएस रेसिङ छ, साइनिङ ब्ल्याक आउँछ। र यताबाट हेर्नुहोस् तपाईँको चाहिँ अल ट्युबलेस टायर है त, गजब। र त्यति मात्र मैले भन्न छोटेको छु एउटा कुरा, यो हाम्रो इन्जिन चाहिँ ओइल कुल हो क्या, तपाईँको ओइल कुलर है, जसले गर्दा तपाईँको इन्जिनलाई ओभर हिट हुन दिँदैन। That's a really nice है त। Oil cool, air cool र लिक्विड कुल हुन्छ होइन, बस यसमा चाहिँ तपाईँलाई चाहिँ ओइल कुल दिएको रहेछ, लभली है त। ठिक छ, अब यसको चाहिँ पछाडिको टायर एकचोटि कुरा गरिदिउँ। अब हेर्नुहोस्, सो पछाडि तपाईँलाई 130 सेक्सनको रेडियल टायर दिन्छ, 17 इन्चको एलोवे ट्युबलेस टायर, डिस्क आउँछ यसमा तपाईँलाई 240 एमएमको म्यासिभ डिस्क ब्रेक आउँछ, त्यही पनि pedal disc brake with ventilated, यो पनि तपाईँको राम्रो। पछाडि चाहिँ तपाईँको एबिएस आउँदैन, boxy swing arm, single piston clip। Then तपाईँको चाहिँ यो ब्युटिफुल एज सरी यो डुअल ब्यारल एक्जस्ट विथ यो तपाईँको मफलर मेटलमा। त्यसपछि तपाईँलाई मोनोसक दिएको छ, I think त्यो चाहिँ एडजस्टेबल चाहिँ छैन है। त्यहाँदेखि फुटपेग हेर्नुहोस्, अल बिल्ड क्वालिटी लभली है त। ठिक छ, ल बाइक चाहिँ गजबको छ है त। र यताबाट हेर्नुहोस्, so this is how look like. तपाईँको ओपन चेन आउँछ है, घरतिरै क्लिन गर्न सजिलो, साइड स्ट्यान्ड, सेन्ट्रल स्ट्यान्ड सबै आउँछ। र बाइक चाहिँ यताबाट हेर्नुहोस्, अपाचीको ग्राफिक्स, आरटिआर अगेन यहाँबाट है। सो बाइक चाहिँ मजाको रहेको छ है त। र सिट हाइटको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँको 800 एमएमको सिट हाइट छ। तपाईँको हाइट अराउन्ड लाइक 5'4" 5'5" छ भने तपाईँले मजासँग चलाउन सक्नुहुन्छ। पिलियनको लागि पनि लट्स अफ स्पेस रहेको छ, गजबको भाइ त। अब आउँ यसको यहाँ मेन के छ अरू। सो फर्स्ट अफ अल त मलाई चाहिँ एकदम ब्युटिफुल तपाईँको क्लिप अन ह्यान्डल बार एकदम मनपर्छ। र तपाईँको देख्नुभयो होला दामी छ, एडजस्टेबल सस्पेन्सन भइहाल्यो। चाबी हेर्नु, चाबी यसलाई वेब की दिन्छ कि तपाईँको एकदम प्रिमियम खालको लभली है त टिभिएसको। र यसमा अर्को सबैभन्दा बेस्ट भनेको तपाईँलाई फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ, गियर पोजिसन इन्डिकेटर आउँछ, ब्लुटुथ कनेक्टिभिटी आउँछ है। तपाईँले यहाँ मोबाइल कनेक्ट गर्नुभयो भने चाहिँ कल अलर्ट, मेसेज अलर्ट सबै देखाइदिन्छ। ट्रिप मिटरहरू भइहाल्यो। त्यसपछि अरू के छ, ल्याप टाइम पनि देखाउँछ है, तपाईँको ल्याप टाइम भइहाल्यो। हाई स्पिड कति हाई स्पिड तपाईँले अचिभ गर्यो त्यो पनि देखाउँछ। तपाईँ 0 टु 60 कति सेकेन्डमा जानुभयो त्यो पनि देखाउँछ तपाईँलाई। त्यसपछि ओडोमिटर त भइहाल्यो तपाईँको, trip 1, trip 2, trip F, that's it. अनि तपाईँको ल्यापटप है त। त्यसपछि यहाँ फ्युलको इन्डिकेटर आएको छ, टाइम दिएको छ, तपाईँको आरपिएममा एनालग मिटरहरू दिएको छ है त। र तपाईँको बेसिक एबिएसको लाइटहरू दिएको छ, न्युट्रलहरू त्यो त भइहाल्यो है त। र यसमा अघि नै मैले भनिहालेँ तपाईँको चाहिँ यहाँ हेर्नुहोस् स्मार्ट एक्ट कनेक्ट भनेको छ। बेसिकली तपाईँले चाहिँ यहाँ टिभिएसको एउटा एप कनेक्ट गरेर मोबाइल जोड्नुभयो भने चाहिँ तपाईँको यहाँ कसले फोन गरे होइन, कल अलर्ट, मेसेज अलर्ट सबै देखाइदिन्छ क्या। एब्सोल्युटली दामी है, गजबको फिचर रहेको छ। र तपाईँको देख्नुभयो होला स्लिपर क्लच आउँछ र switch quality high beam low beam switch quality एकदम राम्रो छ। र तपाईँको डुअल हर्न आउँछ, यहाँ इन्जिन किल गर्नु सक्नुहुन्छ, इग्निसन भइहाल्यो त। र बाइक एकचोटि फ्रन्टबाट हेर्नुहोस्। सो फ्रन्टबाट हेर्नुहोस्, फुल एलइडी लाइटिङ सेटअपहरू आउँछ।
तपाईँको यो हेलोजन साइड इन्डिकेटर है त। ल हेर्नुहोस्, बाइक चाहिँ गजब छैन त तपाईँको। ल ठिक छ, स्पेक्स त भइहाल्यो होइन, स्पेक्स भन्ने कुरो त्यही हो। चलाउँदा कस्तो हुन्छ? नम्बर वान तपाईँको 200 सिसीको बाइक हो, चलाउँदाखेरि एकदम पावरफुल हुनेवाला छ। यसमा तपाईँले दुईजना बसेर मजारी लङ रुट गर्नुहोस्, नो प्रब्लम, अफरोडिङ गर्नुहोस्, नो प्रब्लम है। र अस्ति भर्खर हामी यसमा अफरोडिङ एउटा उता अफरोडिङ टुर पनि गएको थियौँ, त्यसमा पनि यसको पर्फर्मेन्स निकै नै दामी रहेको थियो है त। सो अलराइट, अब 2 लाखमा, ए सरी 3 लाख प्राइसमा यसमा तपाईँलाई बेसिकली मेन मेन दिएको के छ भन्दाखेरि नम्बर वान भनेको चाहिँ मैले यो बाइकलाई किन बेस्ट भ्यालु फर मनी भनेको भन्दाखेरि चाहिँ तपाईँको प्राइस सबैभन्दा मेन यसको एकदम अट्र्याक्टिभ गुडनेस भनेको चाहिँ प्राइस हो कि। जस्ट तपाईँको 3 लाखमा तपाईँले चाहिँ म्यासिभ पावरफुल 200 सिसीको बाइक जसको पावर र टर्क गजबको हुनेवाला छ। त्यसपछि यसमा तपाईँको स्लिपर क्लच आउँछ जसले गर्दा तपाईँको gear shifting, aggressive gear shifting गजबको हुनेवाला छ। एडजस्टेबल सुवाको सस्पेन्सन आउँछ, ट्युबलेस टायर आउँछ, डुअल डिस्क ब्रेक। त्यसपछि यसमा तपाईँको anti-lock braking system, single channel ABS पनि दिएको छ, ब्लुटुथ कनेक्टिभिटी, डिजिटल मिटर र पछाडि तपाईँलाई 130 सेक्सनको रेडियल टायर, 180 एमएमको ground clearance, that's one of the best है त। यो विशेषताले गर्दा नै तपाईँलाई चाहिँ यो बाइक चाहिँ एब्सोल्युटली गर्जेस हुनेवाला छ। सो यदि तपाईँहरू पनि होइन स्कुटर, यदि तपाईँको बजेट कम भएर तपाईँ स्कुटर किन्ने बाध्यता छ भने डेफिनेटली तपाईँले यो बाइकलाई चाहिँ एकचोटि अवश्य ट्राई गर्नुहोस्। This one is the much better than scooter है, पावर डेलिभरी लिएर एभ्रिथिङ is Assam है त। ठिक छ, अब 125 सिसीको अलिकति बाइक लिनुभन्दा पहिले पनि एकचोटि यो बाइक चलाउनु भन्छु। 125 र 200 सिसीमा आकाश जमिनको फरक हुन्छ है, तपाईँको देख्नुभयो होला। डबल राइड गर्दा चाहिँ स्पेसली यो बाइक चाहिँ असम हुनेवाला छ है त साथीहरू। ल ठिक छ, यो बाइक लिनको लागि तपाईँ आउनुपर्ने भनेको चाहिँ हाम्रो चितवनको भरतपुर रहेको मालाश्री टिभीएस मोटर रहेको छ। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो नाम, नम्बर होइन, सोरुमको सबै दिनेछु र तपाईँ एकचोटि अवश्य आउनुहोस्, टेस्ट राइड गर्नुहोस् र 3 लाखमा तपाईँले यति दामी बाइक दिएको छ चाहिँ यो चाहिँ अनबिलिभेबल है। त्यति मात्र नभएर टिभीएसले तपाईँलाई यसमा लाइफ टाइम इन्जिन वारेन्टी पनि दिन्छ है, त्यो पनि दामी रहेको छ। ठिक छ, र बाइक चाहिँ हामीसँग एकदम लिमिटेड स्टक हो है, चाँडै हामीसँग धेरै छैन, हामीले यताउताबाट खोजेर ल्याएका छौँ। र टु बी अनेस्ट मलाई चाहिँ होइन 3 लाखमा चाहिँ यो जतिको best value for money bike चाहिँ अहिले चाहिँ मार्केटमा छ जस्तो चाहिँ मलाई लाग्दैन। र मैले अघि नै भनिहालेँ यसको डाउन दुईवटा कुरा छ होइन, एक त यो ओल्ड स्टक हो बट एकदम टोटल्ली न्यू हो, र अर्को भनेको चाहिँ BS4 carburettor हो। यदि तपाईँलाई BS4 carburettor कुनै पनि त्यस्तो खासै केही हुँदैन भने definitely you should try this bike है त, एब्सोल्युटली गर्छ। Alright guys, thank you so much for watching होइन। आजको लागि यति। भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला र यस्तै यस्तै भिडियो चाहनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thank you so much for watching, bye bye.